राधे राधे। आउनुहोस् आज ज्योतिषमा कुरा गरौँ गुरु ग्रहको बारेमा। केही नयाँ जानकारी मैले यहाँहरूलाई लिएर आएको छु। अब ग्रहहरूमा सबैभन्दा शुभ ग्रह हुन् गुरु बृहस्पति। यिनी मूल्यका कारक हुन्, समृद्धिका कारक हुन् र यिनले जुन भावलाई देख्छन् त्यो भावमा चाहिँ, त्यो भावको फलमा चाहिँ बेसरी वृद्धि गराउने हुन्छन्, त्यो भावको मूल्य बढाइदिने हुन्छन्। अब यदि शुभ भावको स्वामी भएर लग्नमा अशुभ प्रभावले रहित भएर अथवा चाहिँ बसेका छन् भनेदेखि अथवा चाहिँ देखेका छन् भनेदेखि चाहिँ त्यस्तो व्यक्तिको ज्ञान परिष्कृत रूपको हुन्छ र बुद्धिको माध्यमले र गुरुको प्रभावले गर्दाखेरि विचारशीलताको सक्रियता दिने हुन्छन्, ज्ञानी बनाइदिने हुन्छन्, व्यवहारिक बुद्धि धेरै हुन्छ। यदि गुरु बलवान भएर शुभ भएर केन्द्र अथवा त्रिकोणमा बसेका छन्, लग्न लग्नेश र चन्द्रमा लाई पनि राम्रो प्रभाव पारेका छन् भनेदेखि यस्तो व्यक्ति अत्यन्त धार्मिक, परोपकारी, नैतिक, सात्विक, त्यागी र एउटा चाहिँ दार्शनिक विचारधाराको व्यक्ति हुन्छन्। यसै गरेर गुरुले प्रभावित व्यक्तिले आफ्नो सकारात्मक बानी व्यवहारको कारणले कठिनभन्दा कठिन समयलाई पनि एउटा चाहिँ चुनौतीलाई पनि सजिलैसँग पार गर्ने हुन्छन् र यस्ता व्यक्तिले आफ्नो पुरै जिम्मेवारीको साथमा आफ्ना पुरै परिवारको हैन साथ सहयोग हैन उनीहरूलाई दिएर सबैलाई साथमा लिएर हिँडेर छोराछोरी, नाति नातिना र कुल कुटुम्बले युक्त पनि यस्ता व्यक्तिहरू हुन्छन्। र गुरुले प्रभावित व्यक्ति एउटा चाहिँ भगवानको उपासना गर्ने अध्यापक, पुजारी, विद्वान, पण्डित, सल्लाहकार हैन, प्रबन्धन गर्नेवाला हैन, अब म्यानेजमेन्ट गर्नेवाला, विशेषज्ञ हैन, मनोवैज्ञानिक, वकिल अथवा चाहिँ न्यायाधीश र चाहिँ एउटा समाजमा राम्रो प्रतिष्ठा पद प्राप्त गर्ने हुन्छन्। अब बुध वाणीको कारक हो। गुरुलाई चाहिँ बागीछ भनेको चाहिँ वाणी दिनेवाला ग्रह भनेर भनिन्छ। अब यदि बुधलाई राम्रो प्रभाव पारेका छन् गुरुले भनेदेखि यस्तो व्यक्ति शिक्षक हुन सक्छ, उपदेशक हुन सक्छ, ज्योतिषी हुन सक्छ, तन्त्र मन्त्रकर्ता अथवा कर्मकाण्डको ज्ञाता हुन सक्छन् हैन। र ज्ञानको कारक नै गुरु हुन्। तसर्थ गुरुको बिना चाहिँ ज्ञान सजिलै चाहिँ ज्ञानार्जन गर्न सकिँदैन र गुरु नभइकन बुद्ध बुद्ध हुने थिएनन् अथवा चाहिँ स्वामी विवेकानन्द हैन त्यति परम ज्ञानी हुने थिएनन्। गुरुसँग चाहिँ धन सम्पत्ति, सन्तान, आफ्ना ठुला दाजु हैन अब आफ्नी पत्नीका दाजु, यिनीहरूको पनि कारकत्व गुरुले गर्छन्। र गुरुले प्रभावित भएको व्यक्ति शरीरले हृष्टपुष्ट हुन्छन्, केही मोटा पनि हुन्छन् र मिठो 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 खान मन पराउने हुन्छन्। स्वादिष्ट व्यञ्जन पकवानहरू चाहिँ यिनीहरूलाई मनपर्ने हुन्छ र आफ्नो मोटापालाई चाहिँ केही नियन्त्रण यस्ता व्यक्तिहरूले गर्नुपर्ने हुन्छ। राधे।